ए दन्त झल्कायाको दन्त झल्कायाको कहाँको औसी आवाज, ए दन्त झल्कायाको दन्त झल्कायाको कहाँको औसी आवाज। मच्छी मरन हे बहिनी छैन नि ढाडी। आर्थिक अवस्थाले चाहिँ नपुगेर चाहिँ मैले जे गरे पनि म गर्छु बाबा भनेर चाहिँ भाइलाई चाहिँ इन्डियामा काम गरिरहेको अवस्थामा मैले घर गाउँमा चाहिँ बोलाएको भाइलाई चाहिँ। परदेशको बाटो हिँडेर पुगिन छैन, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, कहाँ चङ्गा चुडियो कहाँ रह्यो मनको धागो, जिन्दगी मोडियो क्या सोच्या क्या भयो अहिले।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज सुदूरपश्चिमबाट दुईजना भाइ हुनुहुन्छ, एकै घरका दुईजना भाइको नै मिठो आवाज छ, निकै प्रतिभाको धनी हुनुहुन्छ। उहाँहरूको यो कला र गलालाई आज तपाईँहरूको माझमा हामी प्रस्फुटन गर्ने कोसिस गर्दैछौँ। आउनुहोस्, सबैभन्दा पहिला दुई भाइलाई स्वागत गरौँ अनि केही कुराकानी गरौँ। स्वागत छ भाइहरू।
स्वागत छ हजुरलाई पनि।
हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
हजुर सन्चै छौँ।
तपाईँहरूको घर चाहिँ बाजुरा सुदूरपश्चिम होइन?
हजुर,
हजुर, सुदूरपश्चिम बाजुरा।
आफ्नो नाम भनिदिनु होला।
मेरो नाम चाहिँ दिनेश परियार। मेरो घर चाहिँ भनिसक्नुभयो तपाईँले, मैले नि भनिसकेँ, बाजुरा सदरमुकाम।
सबैलाई नमस्ते, मेरो नाम उपजन परियार, घर चाहिँ सुदूरपश्चिम बाजुरा छातीकोट।
अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो अनि के को लागि?
म आएको चाहिँ 2 महिना जति भयो अनि दाइ चाहिँ पहिला आउनुभएको थियो अनि दाइले बोलाउनु भएको थियो मलाई काठमाडौँमा। म आएको चाहिँ 2 महिना जति भयो।
ए, तपाईँ चाहिँ पहिल्यैबाटै यहीँ हुनुहुन्थ्यो।
हजुर, म आएको लगभग 2 वर्ष जति पुग्न लाग्छ काठमाडौँमा।
के गर्नुहुन्छ यहाँ?
म चाहिँ अहिले स्टडी पढिरहेको छु।
दुई भाइले नै गीत गाउनुहुन्छ अघि मैले भने है।
हजुर, गीत गाउनुभन्दा नि म नि गीत गाउँछु, तर भाइको जति त्यति अब गीत मेरो स्वर पनि कम छ। अब भन्नाले भाइको जति चाहिँ त्यति प्र्याक्टिस पनि गरिँदैन, त्यही भएर चाहिँ भाइले चाहिँ अहिले हजुरकै माया सपोर्ट म अनि दर्शकहरूको सपोर्टले चाहिँ अहिलेसम्म भाइलाई यो क्षेत्रमा चाहिँ ल्याउन सकेको छु मैले।
विशेष गरी तपाईँहरू लोक दोहोरी र लोक देउडा गीतहरू धेरै गाउनुहुन्छ कि के हो?
हजुर, बाजुरा जिल्ला भन्दा नि सुदूरपश्चिममा चल्ने चाहिँ हामीले सबै गाउँछौँ र भाइले चाहिँ गाउँछ म भन्दा नि सबैतिर भन्दा।
सुरुवातमा हामी सुन्नु त आज दुई भाइकै स्वर सुन्नेछौँ।
हजुर, सुरुमा चाहिँ भाइलाई गाउँछ।
सुरुमा कसले गाउने? कुन गीत गाउने?
मच्छी मरन हे बहिनी छैन नि ढाडिया कसो गरौँ नि, माछी मरन हे बहिनी छैन नि ढाडिया कसो गरौँ नि। पोखराको बजारैमा पानी पर्यो टिममा, बहिनीसँग भेट भएको शुक्रबारको दिनमा, जाँदै गर न हे बहिनी बाटो छ अप्ठ्यारो, जाँदै गर न, जाँदै गर न हे बहिनी दुखीलाई सम्झेर जाँदै गर न।
धन्यवाद।
तपाईँहरू उमेरले चाहिँ कतिको फरक हुनुहुन्छ दुई भाइ?
उमेरले चाहिँ म 2 वर्ष चाहिँ जेठो हो अनि भाइ चाहिँ 2 वर्ष चाहिँ तल हो मभन्दा चाहिँ।
म 16 वर्षको।
गीत गाउनु चाहिँ पहिलेदेखि नै गाउन गर्नुहुन्थ्यो भाइले पनि तपाईँले पनि कि काठमाडौँतिर आइसके पछाडि गाउने भयो कि के हो यो चाहिँ?
खासै भन्दाखेरि चाहिँ गाउनु त गाउँमा पनि गाउँथेँ, म स्कुलमा पनि गाउँथेँ। त्यसपछि चाहिँ भाइलाई चाहिँ मैले स्वर सुन्थेँ भाइको घरमै पनि रुममै पनि उसले गुनगुनाउँथ्यो। त्यसपछि भाइको चाहिँ इन्ट्रेस्ट रहेछ है यो चिजमा भनेर मैले सोच गरिरहन्थेँ। अनि त्यसपछि चाहिँ भाइले मैले स्कुलमा एडमिसन गरेँ र मेरो घरको स्थिति भन्दाखेरि चाहिँ बुवाले बुझ्नु हुँदैन थियो त्यो चिज चाहिँ, हामी छोरालाई अगाडि बढाउँ भन्दा नि अब घरको परिस्थिति नै कम थियो त्यति बेला, अहिले नै छ सबैतिरमा चाहिँ। त्यही भएर चाहिँ म भाइलाई चाहिँ यति फोकस गर्छु अनि त्यही भएर चाहिँ भाइलाई यो सङ्गीत पढाइमै नभए पनि म सङ्गीत क्षेत्रमा भाइलाई चाहिँ नाम भन्दा नि अब हाम्रो गाउँतिर चाहिँ चिनोस् भन्न चाहिँ म।
त्यही भएर चाहिँ अहिलेसम्म यो क्षेत्रमा भाइलाई चाहिँ धेरै प्रेसर दिएको छु।
आफैमा भाइको स्वर राम्रो छ, तर अझै पर्फेक्ट अझ राम्रो बनाउनका लागि सिक्नुपर्छ, क्लास लिनुपर्छ होइन? सिक्ने कुराहरू धेरै हुन्छन्, त्यो सिकाइतिर लाग्नु भएको छ कि छैन?
अब सिकाइतिर भन्दा नि मैले त सोचिरहेको छु भाइलाई चाहिँ यही क्षेत्रमा चाहिँ म केही गराउँछु भन्ने चाहिँ छ। अनि त्यसपछि अनि म अहिले खासै चाहिँ भन्दाखेरि चाहिँ भाइलाई चाहिँ क्लास लिने पनि गरिरहेको छु। अब मैले एउटा आफूले पढ्नुपर्छ, त्यसपछि भाइलाई सम्हाल्नुपर्छ, त्यसपछि घरको अवस्था मैले भनिसकेँ तपाईँलाई कमजोर छ, त्यही भएर चाहिँ अनि अब लगिरहेको छ भनौँ क्लास चाहिँ। अब चाहिँ अब
सबैमा पुग्दैन त्यति होइन गर्नलाई, अब बिस्तारै गरौँला भन्ने कुरा।
घरको आर्थिक अवस्था कमजोर छ भनिसके पछाडि यहाँ तपाईँ पढ्दै पनि हुनुहुन्छ, अनि कसरी म्यानेज गर्नुभएको छ आर्थिक कुरा?
हजुर, मैले आर्थिक कुरा बुवाले नै सपोर्ट गर्नु भएको छैन, मम्मीले नै सपोर्ट गर्नु भएको छैन, कसैले पनि गर्नुभएको छैन। मैले आफै दुःख गरेर चाहिँ त्यो गर्दा गर्दै पनि म पढेर पनि अनि भाइलाई पनि यो क्षेत्रमा म केही गर्न सक्छु कि भनेर भाइलाई पनि काठमाडौँ बोलाएँ। यो बोलाउन सायद कसै आमा बुवाको कसैको पनि सपोर्ट त छ, तर आर्थिक अवस्थाले चाहिँ नपुगेर चाहिँ मैले जे गरे पनि म गर्छु बाबा भनेर चाहिँ भाइलाई चाहिँ इन्डियामा काम गरिरहेको अवस्थामा मैले घर गाउँबाट चाहिँ बोलाएको भाइलाई चाहिँ।
यति बेला फेरि दाइको आवाज सुन्छौँ, त्यस पछाडि हामी फेरि भाइतर्फ जानेछौँ।
हुन्छ, खासै हामी गाउने भनेको सुदूरपश्चिम देउडा सबैलाई थाहा नै छ हजुरलाई।
देउडा सुनाउनुहुन्छ।
हुन्छ, म देउडा सुनाउँछु। ए दन्त झल्काएको दन्त झल्काएको काको औँसी आवाज, ए दन्त झल्काएको दन्त झल्काएको काको औँसी आवाज, हे टोपी ढल्काएको टोपी ढल्काएको कालो चस्मा टल्काएको, हे दन्त झल्काएको दन्त झल्काएको कहाँको औँसी आवाज। यही नै हाम्रो देउडा सुदूरपश्चिममा।
यो भनेको चाहिँ के हो सबैले बुझ्दैनन् होइन?
भन्नाले चाहिँ अब आफू आफ्नो जो भनिन्छ नि आफ्नो बुढालाई चाहिँ यहाँ काठमाडौँमा बुढा भनिन्छ, उहाँ चाहिँ सुवा भनिन्छ, बाजा भनिन्छ, त्यही नै हो। अनि त्यही हो खासै भन्दाखेरि।
भनेपछि अब फेरि अब भाइको गीत सुन्छौँ। भाइले पनि देउडा सुनाउने हो कि?
हुन्छ। परदेशको बाटो हिँडेर पुगिन छैन, परदेशको बाटो हिँडेर पुगिन छैन, छुटी मेरी प्यारी छुट्या मेरा आमा बुवा, दिने काटुमा क्यारी नौला मान्छे बिराइनो ठाउँ।
रेकर्ड गर्ने अवसर मिल्या छ कि छैन, अथवा त्यस्तो अवसर कतैबाट जुरिया छ कि छैन, अथवा सपना योजना के छ तपाईँहरूको? गीत रेकर्ड गर्ने त होला कलाकार बन्छु भनिसके पछाडि
हजुर, मैले भनिसकेँ हजुरलाई घरको आर्थिक अवस्था कम छ र मैले आफूसँग चिनेको मान्छेसँग सापटै भएर पनि भाइलाई यो अवस्था भनेर के भन्छ त्यो यो साङ्गीतिक क्षेत्रलाई म भाइलाई नै निरन्तरता दिन्छु भन्ने मैले सोचिरहेको छु। र त्यसपछि लिएर म भाइलाई चाहिँ यो क्षेत्रमा धेरै नेपाल अधिराज्यभरि नचिनाउन सके पनि एउटा मेरो सुदूरपश्चिमको ठाउँमा मेरो बाउको नाम चाहिँ कमाउन सक्छ मेरो भाइले भन्ने चाहिँ मैले यो यसको प्रतिभा देख्दाखेरि मैले सोचिरहेको छु। अहिले सुरु हुँदैछ रेकर्डको लागि चाहिँ प्रोसेस।
प्रोसेसमा हुनुहुन्छ। देउडा गीत कि अरू कुनै?
खासै चाहिँ हामीले गाउने भनेको देउडा गीत नै हो। अनि हामीलाई सहयोग सपोर्ट गर्ने मान्छेले नै देउडै गाउनुपर्छ भाइले, त्यसमा चाहिँ उसको भोइस पनि राम्रो छ भनेर भन्नुभएको छ।
सबैले भनिरहेको छ अब होइन, कमेन्टमा भन्दा नि कलबाट नै भन्नुहुन्छ त अरू गीत गर्नुभन्दा नि यस्तै लोकगीत होइन, अनि यस्तो देउडा गीत रेकर्ड गर्नु, अनि हामी केही सहयोग गर्नु छ भने पनि हामी गर्छौँ भनेर कोही दाइहरूले भन्नुभएको छ।
भन्नुहुन्छ, भन्नुभएको छ।
देउडा नै गाउने हो भने हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर
ठिक छ, राम्रो कुरा हो। त्यो पनि आफ्नो ठाउँको कला संस्कृति र परम्परालाई संरक्षण पनि गर्नुपर्छ होइन, गीत सङ्गीतहरूलाई।
हजुर हजुर
यति बेला फेरि अब तपाईँले अरू कुनै लोकगीतहरू होइन, दोहोरी गीतहरूबाट एउटा सुनाइदिनु।
हुन्छ, हामी दुइटै भाइ सँगै गाइदिन्छु जुन विष्णु माझी दिदीले गाउनु भएको छ है। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता केलास पनि भेटिन नसकौँ, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता केलास पनि भेटिन नसकुँ, हिजो कसम भन्दिन घिन बन्यौ घिन बन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अब कसैले मेटिन नसकुँ, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता केलास पनि भेटिन नसकुँ।
तपाईँले सँगै गाउँदाखेरि तपाईँ जुम्लिया नै हो कि जस्तो होइन, एकदम आवाज राम्रो बुलन्द सुनेको रहेछ। झन् दुईजनाले सँगै गाउँदाखेरि एकदम मजा आयो।
हजुर,
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देशका कुना काप्चा र विदेशमा रहेर पनि सुदूरपश्चिम मात्र होइन नेपालभर छरिएर रहेका सम्पूर्ण नेपालीहरूले यो दुई भाइको आवाजलाई सारा नेपालीको माझमा पुर्याउनका लागि सेयर गर्नुहुनेछ, यो आशा गरेका छौँ। र अन्त्यमा जो जसले हेर्दै हुनुहुन्छ सुदूरपश्चिमवासी लगायत सम्पूर्ण देउडा लोकगीत सबैलाई माया गर्ने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
सबैभन्दा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जस्तो एउटा हुनु त कसैलाई नराम्रो पनि लाग्ला राम्रै लाग्नुपर्छ भन्ने पनि छैन। हामी जस्तो एउटा घरको आर्थिक अवस्था कम भएको र त्यसमा चाहिँ अब सबैतिरमा अब हाम्रो एउटा परिवार जातमा चाहिँ सबैतिरमा कमजोरै हुन्छ। अब म भन्छु कि अब हाम्रो यस्तो हुन्छ, म यस्तो मान्छे हो म भन्न सक्दिनँ र मेरो घरको अवस्था पनि कमजोर छ मैले भनिसकेँ। त्यसपछि चाहिँ हामीलाई सबभन्दा नि सपोर्टको खाँचो छ, हामीलाई सपोर्ट मभन्दा नि मेरो एउटा भाइलाई चाहिँ तपाईँले बाटो देखाइदिनु होला भन्न म चाहन्छु सबै दर्शकहरूलाई र मेरो दाजु दिदी सबैलाई म यही भन्न चाहन्छु, दर्शकबिनहरूलाई।
जाँदा जाँदै एउटा एउटा दुई भाइको सिङ्गल सिङ्गल गीत सुन्छौँ अनि हामी छुट्टिनेछौँ।
हुन्छ
सुरु
झोपडीमै जन्म भयो झोपडीमै बास हो, झोपडीमै जन्म भयो झोपडीमै बास, न कसैको साथ पाए न कसैको आस हो, झोपडीमै जन्म भयो झोपडीमै बास, न कसैको साथ पाए न कसैको आस, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्।
अब यताबाट
हुन्छ, त्यति मैले भनिसकेँ। भाइको भन्दा नि म कम छु गाउनको लागि चाहिँ।
ठिक छ, तर राम्रो गाउनु।
अनि त्यसपछि म एउटा गीत गाइदिन्छु जुन एउटा पद्मनाथ खरेल दाइले गाउनुभएको छ, नेपालकै चर्चित गायक। तिमी बिना तिमी बिना जिन्दगी मेरो हिना मिना, जिन्दगी मेरो हिना मिना, हराए पनि कहाँ गयो भनी खोज्ने कोही हुँदैन, भौतारिन्छु तडपिँदैछु खोज्ने कोही हुँदैन, तिमी बिना तिमी बिना जिन्दगी मेरो हिना मिना, जिन्दगी मेरो हिना मिना। यति नै हो।
निकै आनन्द आयो तपाईँहरूले दुईजनाले गाउँदा झन् मजा लाग्यो, त्यसैले मलाई छोड्न मन लागेन। जाँदा जाँदै एउटा देउडा गीत यस्तै गरी दुई भाइकै आवाजमा सुन्न सकिन्छ कुनै? अथवा हुन त देउडाको शैली एउटाले भन्ने फेरि अर्काले त्यही समाउने त्यही भन्ने हुन्छ होइन, तर यो कसरी प्रस्तुत गर्नुहुन्छ अहिले गाउन सकिन्छ?
हुन्छ, हजुर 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 हुन्छ। यो कसरी प्रस्तुत भन्दा नि भाइ र म सँगै गाउँछु। भाइलाई नै सबभन्दा मैले भनिसकेँ दर्शकबिनहरू भाइलाई धेरै आउँछ मभन्दा नि।
ओके, ठिक छ,
अनि त्यसपछि चाहिँ म एउटा ऐना बाजुरेली दिदी, एउटा हाम्रो बाजुराको चर्चित गायक, उहाँकै म एउटा रेस्पेक्ट गरेर उहाँको गीत एउटा म गाउँछु।
हुन्छ,
सरी है भुलेँ, त्यो काट्न पाइन्छ नि पछि है।
ठिक छ।
काचङ्गा चुडियो कारयो मनको धागो, काचङ्गा चुडियो कारयो मनको धागो, जिन्दगी मोडियो क्या सोचा क्या भयो अहिले, जिन्दगी मोडियो क्या सोचा क्या भयो अहिले, आधा मनवारी आधा मन डाँडा फारी, मन बुझाउ कसरी वल्ला फल्ला खुसी देख्दा, मन बुझाउ कसरी वल्ला फल्ला खुसी देख्दा।
धन्यवाद छ।
हुन्छ, हजुरलाई नि धन्यवाद।